The north east times हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म मनोज विष्ट हार्दिक स्वागत गर्दछु। र यस साल म नेसनल ग्रेप्लिङ च्याम्पियनसिपमा स्वर्णपदक विजेता भएकी बहिनी श्रीजना छेत्रीका घरमा उपस्थित भएको छु। र पश्चिम कार्बी आङ्लङ जिल्लाको यो पहाडी अञ्चलबाट नेसनल ग्रेप्लिङ च्याम्पियनसिप 2024-25 को खेलमा विजेता बन्न सफल भएकी उम्लाफेर निवासी श्रीजना छेत्रीका घरमा उपस्थित भएको छु। र हजुरहरूलाई सोझै श्रीजना छेत्री त्यो खेलमा स्वर्णपदक कसरी विजेता भइन् त त्यस विषयमा जानकारी गराउनका निम्ति म हजुरहरूलाई यावत विषयहरू राख्नेछु। र बहिनी श्रीजना छेत्रीलाई the north east टाइम्समा हार्दिक स्वागत छ।
नमस्ते।
र जुन हरिद्वारमा ग्रेप्लिङ च्याम्पियनसिप 2024 खेल सम्पन्न भएको थियो, त्यस खेलमा कसरी स्वर्ण पदक जित्न सक्षम भयो त? खेल कस्तो थियो, खेलेर कस्तो लागेको थियो?
खेलेर राम्रो लाग्यो, गएर यहाँबाट टाढाबाट गएर गोल्ड मेडल ल्याएँ। अनि अहिले वर्ल्ड च्याम्पियनसिप खेल्न पुग्यो, राम्रो लागेको छ।
र तिम्रो त्यो जुन स्वर्ण पदक विजेता बन्न पुग्यौ, त्यस समय खेल कुन राज्यसम्म सँग परेको थियो, कुन स्टेटको प्लेयरसँग खेलेको थियो?
म स्टेट गोवाकोसँग खेलेको थिएँ फर्स्ट त, अनि पछिको चाहिँ को कहाँको हो थाहा भएन, केरलाको।
केरलासँग परेको थियो। भने त्यस खेलमा तिमीलाई खेल सिकाउने गुरुको कत्रो के साथ सहयोगले तिमी त्यहाँसम्म पुग्यौ, के भन्छ?
अनि सरले पनि सपोर्ट त धेरै गर्नुभएको, अब यहाँबाट उता लाङटाङसम्म पनि आऊ सिक्न भन्नुहुन्थ्यो, उहाँसम्म पनि पुगिन्थ्यो, घरमा पनि प्र्याक्टिस गर्थेँ र राम्रो लाग्यो। सरले सपोर्ट गरिदिनु भयो, अहिले यहाँसम्म पुऱ्याइदिनु भयो।
र ग्रेप्लिङ बाहेक अरू खेल तिमी के के खेल्न रुचाउँछौ?
अरू थुप्रो खेल्छु, मार्सल आर्ट हो हुन चाहिँ, ग्रेप्लिङ, टाइकन्डो, फ्लाइङ किक, अरू कराटे, अनि पेन्कासिलाटहरू।
फुटबलको रुचि कस्तो छ?
फुटबल पनि राम्रो लाग्छ, फुटबल पनि अब राम्रै खेल्छु। कराटेभन्दा पनि धेरै चाहिँ फुटबलै खेल्थेँ अहिले, पहिले चाहिँ, अहिले चाहिँ अब अस्तिबाट चाहिँ खेलेकै छुइनँ, प्र्याक्टिस पनि गर्न पाएको छुइनँ।
यो पहाडिया भित्री अञ्चल उम्लाफेरबाट अन्तर्राष्ट्रिय खेलसम्म अन्तर्भुक्त भएकी बहिनी नवम कक्षामा पढ्दैछिन्। तिम्रो आयु उमेर कति भयो?
उमेर अहिले 13।
13 वर्षको उमेरमा अन्तर्राष्ट्रिय पर्यायको खेलसम्म पुग्न सक्षम, पक्कै पनि उज्जवल भविष्यको हामी कामना गर्दछौँ। र भविष्यको सोच के छ, के बन्ने सोच छ?
भविष्यको त बन्ने त अरू नै छ, र पनि यो मेरो पहिल्यैदेखि खेल्ने सोख थियो, अहिले पुरा भयो। फुटबल पनि छ, फुटबल पनि अब खेल्दैछु, पछि गएर के हुन्छ।
र भविष्यको सोच चाहिँ के छ? Aim in life?
मेरो लाइफ चाहिँ एयरहोस्टेस।
Air hostess. भोलिको दिनमा अन्तर्राष्ट्रिय पर्यायसम्म पुगे पछाडि त कतै न कतै त्यही क्षेत्रबाट मुकाम हासिल गर्ने बाटो पनि बन्छ भने एयर होस्टेस बन्ने तिम्रो सपना पनि साकार भएर जाओस्। र अरू जति पनि बच्चा बालक बालिकाहरू छन् यस क्षेत्रका नभएर सम्पूर्ण भारतवर्षकै ती व्यक्तिहरूलाई, ती बालक बालिकालाई तिमी जस्तै खेल खेलेर अगाडि बढुन् भन्ने कस्तो खालको सन्देश दिन्छौ?
अब म पनि पहिले त यति जान्दिनँ थिएँ खेल्नै, पहिले जन्मेर त को जानेर आउँछ, अब सबैले सिक्नै पर्यो। म पनि पहिले केही जान्दिनँ थिएँ, अहिले यतिसम्म सिकेर वर्ल्ड च्याम्पियनसिप खेल्न पुगेँ। अब बहिनी भाइ दाजुहरू नि अब खेलेर यसरी नै जितेरै जाओस् भन्ने चाहन्छु।
धन्यवाद, बहुत बहुत धन्यवाद। र सम्पूर्ण the north east टाइमको जति पनि हाम्रो टिम हामी छौँ, हामीले उज्जवल भविष्यको कामना गर्दछौँ र बहिनीका लागि उज्जवल भविष्य होस् भन्ने सम्पूर्णजनले कामना गर्नुहुन्छ भन्ने हामी आशा गर्दछौँ। धन्यवाद बहिनी। र यसै गरी हामी सामु बहिनी श्रीजना छेत्रीका मातापिता हुनुहुन्छ र आफ्नै छोरीलाई त्यो पर्यायसम्म पुर्याउनमा उहाँले कति मेहनत गरेर उहाँसम्म पुर्याउनु भयो, हामी उहाँलाई पनि यस विषयमा दुई चार कुरा सोध्नेछौँ। के भन्नुहुन्छ तपाईँ?
नमस्कार। सर्वप्रथम त म हाम्रो नर्थ इस्ट न्युजका सम्पादक मनोज विष्टज्यूलाई र सम्पूर्ण हामीहरूका यहाँ उपस्थित हामीहरूका सम्पूर्ण दाजुभाइ र हामीहरूका मेरो छोरीको गुरु प्रियम तामाङज्यू र मेरा सम्पूर्ण यस गाउँका आमा बुवा दाजुभाइ दिदीबहिनीमा मेरो नमस्कार। र जति पनि मैले छोरीको लागि अब छोरीले सानैबाट रहर गरेर आएकी हुन्। अब उनलाई अब आफूले गर्छु भन्दा हामीले गर भन्ने ठाउँमा आफै गर्छु भन्दाखेरि त हामीले त फुल्ली सपोर्ट दिनैपर्छ। र मैले चाहिँ जति सक्छौ अब राम्रो गरेर सिक, जति सिक्नुपर्छ, खालि गुरुको भरले मात्रै हुँदैन र घरमा पनि प्रयास गर्नुपर्छ। र घरमा जति प्रयास गरिन्छ उहाँ सिकाएको आफूले जति गर्न सक्यो त्यति आफ्नो शरीर फुर्ती हुने हो र आफूले भोलिका दिनमा गएर कुनै पनि एउटा स्थान ओगट्न सकिन्छ, नभए खालि अर्काले गुरुले सिकाएको भरमा मात्रै हुँदैन भनेर उसलाई छोरीलाई मैले राम्रो सम्झाइराख्थेँ। र अब त्यसै गरेर अब खेल्दै गइन्। अब यसमा अब अगाडि पनि अब दिल्ली गएर पनि जितेर आएकी हुन् र अब तिनसुकिया यता गुवाहाटी सबैतिर अब खेलिरहेका छन् र सबैमा सक्सेस भएरै आएर अब सफल भएरै आइरहेका छन्। र योपालि पनि अब उहाँ हाम्रो सर प्रियम तामाङज्यूले भन्नुभयो अब यस्तो यस्तो नेसनल खेला छ उहाँ हरिद्वारमा र जानुपर्छ भन्दाखेरि अब उसको अब धेरै दिन अब गेप भएको थियो खेल्न र मैले उहाँलाई भने होइन अब केही अब प्र्याक्टिस छैन, अब अहिले खेलिएको पनि छैन, अब कसरी लानु भन्दाखेरि होइन म केही दिन सिकाइदिन्छु, यहाँ तल पठाइदिनु भने भन्नुभयो उहाँले। र अब मैले छोरालाई बाइकमा हालेर यहाँबाट पठाएर उहाँले सिकाएर त्यहाँबाट लिएर जानुभयो र उहाँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। किनभने अब हामीहरूको अगाडि उहाँले धेरै यहाँ केटाकेटीहरू ल्याएर सिकाइराख्नु भएको थियो। उम्लाफेरमा कमसेकम 100जना लगभग पुगिसक्नु भएको थियो। र अब पछाडि गएर के अब कसको कमी कमजोरी हो, घरको मेन त अब घरको गार्जेन हो नि, अब उहाँले त सिकाउन अब भनेपछि उहाँले सिकाइराख्नु भएको थियो। अब घरकोले कसैले एउटा घरमा 3जना 4जना चाहिँ लास्टमा गएर एउटै पनि भएन, लास्टमा गएर 3जना मात्रै भयो यहाँ खेल्ने। अब त्यो बिचरा उहाँ पनि त लाङ्गाडाङबाट आउनुपर्छ, एउटा बाइकमा दुःख गरेर आउनुपर्छ, 3जनालाई सिकाएर पनि उहाँलाई पनि त उहाँको पनि भविष्य छ भने उहाँको पनि अब भविष्यको लागि हेर्नुपर्छ भनेपछि त्यतिकै अब उहाँले भन्नुभयो बरु हप्तामा बा कतिमा हुन्छ पठाइदिनु उहाँ सिकाउन भन्नुहुन्थ्यो, म सिकाइदिन्छु भन्नुहुन्थ्यो। र पनि अब हामीले यहाँबाट कम्ती भयो, अब एकजना दुईजना अब पठाउन नि असम्भव भयो। त्यही कारणले अलिकति हामीलाई यहाँ खेलप्रति चाहिँ अब हामीलाई चाहिँ अब कमी कमजोरी छ, एउटा प्रशिक्षणको कमजोरी छ। र अब उहाँले जति कोसिस गर्नुभयो र हामीहरूको कोसिस प्रयासले गर्दा उहाँको कोसिस र हाम्रो छोरीको कोसिसले गर्दाखेरि यहाँसम्म अहिले अब एउटा सफल हुन पुगेकी हुन्। र अब त्यसै गरेर हामीहरूका सबै गाउँघरका यस्तै नानीहरू, किनभने यो बेकर ठाउँ भए पनि भनौँ यहाँनिर धेरै अब उहाँ नानीहरूप्रति अब एउटा भनौँ खेल्ने वा कुनै पनि एउटा यो शक्ति छ नानीहरूको भने अब त्यो सबभन्दा पहिले त एउटा प्रशिक्षणको वा एउटा गुरुको एउटा बा प्लेस एउटा प्लेटफर्म त हुनु पर्यो, त्यसको हामीहरूको खाँचो छ। र म चाहिँ यही भन्न चाहन्छु हामीहरूको सम्पूर्ण आसामवासी वा हामीहरूको कार्बी आङ्लङको पनि जति पनि हामीहरूको अब सरकारद्वारा वा काउन्सिलबाट हामीले यहाँ पाउनु पर्ने थियो, हामीले पाएका छैनौँ। किनभने यहाँ त अब स्पोर्ट विषयमा त धेरै चिजहरू पाउँछ, यसमा अब कुनै चिज पनि पाइएको छैन। र भोलिका दिनमा गएर चाहिँ हामीहरूका सम्पूर्ण यहाँनिर कुनै पनि हाम्रो जातिको कुरा आउँदैन, सम्पूर्ण जाति बसोबास गर्नेले एउटा सरकारद्वारा नै सुविधा पाउन् र देश विदेश गएर आफ्नो गाउँठाउँ र आफ्नो देशको एउटा नाम भोलिका दिनमा उज्जवल बनाउँछन् भने ती नानीहरूलाई सबैले अब साथ सहयोग र सबैको सरकारको पनि भएन, अब गाउँघर वा देशका अब राज्यका सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी र खेल खेलाडी वा खेलप्रेमी सबैलाई हामीले सबैले साथ सहयोग दियौँ भने मात्रै उहाँहरू एउटा आफ्नो गन्तव्यमा पुग्न एउटा सक्षम हुन्छन् भने सबैले साथ सहयोग र हौसला दिनको लागि म सम्पूर्णलाई नै मेरो तर्फबाट अनुरोध गर्दछु। मेरो त यही नै भनाइ छ।
र जुन प्रकारले तपाईँले एउटा गुरुको साक्षात महिमा यहाँ साकार पार्नुभयो, जसमा एउटा विद्यार्थीले त्यो मुकाम हासिल गर्नुमा एउटा गुरुको ठुलो एउटा भूमिका बन्छ, जसको अत्यधिक प्रयासले मात्र त्यो मुकाम हासिल गर्न सकिन्छ भने हामीले प्रतिवेदन धेरैचोटि ग्राप्लिङको बनाइसकेका छौँ भने त्यस समयमा हामीले प्रतिवेदनमा भनेका पनि थियौँ कि भारतीय सेनामा जानका लागि सक्षम हुँदाहुँदै तापनि आफ्ना गाउँघरका भाइ बहिनीलाई आफू जस्तै कामयाब बनाउनका निम्ति उहाँ लागि परिरहनु भएको छ भनेर उहाँको हामीले जति नै गुणगान गाए पनि कम्ती नै हुन्छ। त्यसै गरी यस्तो एउटा अञ्चलबाट यो पहाडिया जिल्लाको यहाँ धेरै साथ सुविधाहरू नभएको ठाउँबाट बहिनीले एउटा आफ्नो जुनुन राखेर त्यो लक्ष्य हासिल गरिन् र बहिनीको उज्जवल भविष्यको कामना त हामी बारम्बार गरि नै रहेका छौँ भने कतै न कतै हाम्रा जातीय सत्ता सङ्गठनहरू पनि छन्, जसका निम्ति आफ्नो गोर्खा गौरवकै निम्ति बनाएका साथी सत्ता सङ्गठन छन् भने भोलिका दिनमा चाहिनुपर्ने सहुलियतहरू बहिनीका निम्ति चाहिनु पर्यो भने एउटा सत्ता सङ्गठनका निम्ति चाहिँ तपाईँले के कस्तो आह्वान गर्नु?
हजुर हजुर होइन, मेरो तर्फबाट हामीहरूको जति पनि आसामको हामीहरूको अहिले सबैभन्दा एउटा सक्षम एउटा हामीहरूको सङ्गठन संस्था छ, हामीहरूको आक्सु छन्। आक्सुका जति पनि हामीहरूका अब यहाँबाट लगेर जिल्लाबाट लगेर राज्यबाट लगेर राज्य सेन्ट्रल सम्म केन्द्रीय समितिसम्म हुनुहुन्छ। किनभने अहिले केन्द्रीय समितिले जति पनि हाम्रो जिएससिडिसीबाट अब जुन पनि फन्डहरू आउँदैछ त्यो फन्डले अब धेरै हामीहरूका नानीहरूलाई आइपिएस अफिसरहरू बनाउने भएर अब जस्तो खालको आफूले एउटा शिक्षाप्रतिबाट आफूले एउटा भनौँ नम्बर हासिल गर्नुभएको छ, त्यो नम्बर अनुसार उहाँहरूले लगेर अब नसक्ने गरिबका छोराछोरी लगेर पढाइराख्नु भएको छ भने भोलिका दिनमा म चाहिँ यही भन्न चाहन्छु कि जसको एउटा गर्ने र उसको प्रेरणा छ, जसले चाहिँ एउटा भनौँ भविष्य र आफ्नो देश र आफ्नो जातिलाई गौरव राख्नको लागि जो चाहिँ अघि बढ्छ भने उसलाई चाहिँ अलिकति साथ सहयोग चाहिँ दिन म प्रत्येक हामीहरूका सङ्गठनहरूलाई, हाम्रो जातीय सङ्गठनहरूलाई चाहिँ म यहीद्वारा आह्वान गर्दछु। र जति साथ सहयोग भोलिका दिनमा अब यहाँ मात्रै नभएर अब भोलिका दिनमा अन्तर्राष्ट्रिय अब खेल हुँदैछ, अब वर्ल्ड कप हुन गइरहेछ र त्यसको लागि पनि सम्पूर्ण हामीहरूका सङ्गठनहरूले पनि साथ सहयोग दिनुहोला। र म पनि अब त्यत्रो अब मेरो पनि हैसियत भोलिका दिनमा नपुग्ला, अब आज भोलि भन्न सकिँदैन, भविष्यको कुरो हो। र अब भविष्यमा आफ्नो जातिको लागि एउटा हाम्रो गौरव, यसै पनि हाम्रो गोर्खा जाति भन्ने अब एउटा महान जाति हो र वीर पुरुष वा वीर जाति हो। त्यो वीर जातिको भोलि पनि यसै गरेर शिर खडा होस् र कसैले पनि हामीलाई यहाँ भनौँ कसैको नजरमा हामीहरू झुक्नु नपरोस् र हाम्रो जातिको लागि हाम्रो जातिले नगरेर अरू कसले गर्छ र। भोलिका दिनमा म यही भन्न चाहन्छु, हामीहरूका सङ्गठनहरूले यसमा हामीहरूको भारतीय गोर्खा परिसङ्घ छ, हामीहरूको आक्सु छ, यसमा भनौँ असम गोर्खा सम्मेलन छ र त्यसमा नभएर आसाम साहित्य सभा छ, उहाँहरूले चाहिँ सबैले साथ सहयोग दिनुहुन्छ भन्ने म पूर्ण विश्वासको साथ उहाँहरूप्रति म धेरै आभारी हुँदै म उहाँहरूलाई पनि धन्यवाद दिन्छु।
र हिजो साँझको प्रहरमा आएर आक्सु आम्री चिन्थङ आञ्चलिक समितिद्वारा सम्वर्धना कार्यक्रम पनि गरियो। यहाँका रैथाने जति पनि गोर्खा जाति जनगोष्ठीहरू हुनुहुन्छ, के एउटा मुकाम हासिल गरे बापत एउटा सत्ता सङ्गठनले पनि हर्ष उल्लासका साथ आएर बहिनीलाई र सम्पूर्ण परिवारलाई एउटा खदा गोर्खा खदा लगाएर सम्वर्धना गर्नुभएको छ भने यसरी नै गोर्खा खदा बहिनीलाई मात्र नपराएर यहाँ बसोबास गर्ने धेरैभन्दा धेरै बालबालिकाहरूले यसरी नै मुकाम हासिल गरेर त्यो गोर्खा खदा मात्र होइन आशीर्वाद पनि पाएर आफ्नो भविष्य उज्जवल बनाउँछन् भन्ने कामना गर्दै बहिनी श्रीजना छेत्रीका गुरु प्रियम तामाङ, जो उहाँ आसाम स्टेटका जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँसँग पनि यस खेलबारे दुई चार कुराहरू जान्ने प्रयास गर्दछु र वर्तमान हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
र यसै गरी हामीबिच हुनुहुन्छ प्रियम तामाङ, असम राज्यका एक जेनरल सेक्रेटरी हामी सामु हुनुहुन्छ भने अथक उहाँका प्रयासले नै आज बहिनी श्रीजना छेत्री त्यो मुकाममा पुगेको हामीलाई अवगतै छ भने तपाईँलाई the north east टाइम्समा स्वागत छ।
धन्यवाद।
र जुन प्रकारले अहिले बहिनी स्वर्णपदक विजेता बनेर अन्तर्राष्ट्रिय पर्यायसम्म पुग्न सफल भइन्, बहिनीका खेलहरू कस्ता थिए र त्यो पर्यायसम्म पुग्नुमा बहिनीले के कस्ताहरू खेल खेलेर त्यो पर्यायसम्म पुग्नु?
ओके, फर्स्ट अफ अल त ऊ फिजिकली अलरेडी स्ट्रङ छ, पहिले नै पनि धेरै प्र्याक्टिस गरेको र फुटबलहरू खेलिराख्नु गर्नुले उसको बडी अलरेडी स्ट्रङ छ। सो मतलब जुन उता खेल्नु जानुभन्दा अगाडि हामीहरूले वान डे क्याम्प पनि राखिएको थियो, त्यसको अगाडि पनि प्र्याक्टिस गरिराखिएको थियो ग्रेप्लिङको। पहिलेबाट नै हाम्रो ग्रेप्लिङको प्र्याक्टिस चलिरहेछ। सो उसलाई चाहिएको थियो खालि टेक्निक। सो टेक्निकहरू सिकेपछि ऊ फिजिकली अलरेडी स्ट्रङ थियो, टेक्निकहरू सिकाएर हामीले डाइरेक्ट नेसनल च्याम्पियनसिप खेल्नु गइयो, लग्यो उसलाई सेलेक्ट गरेर स्टेटबाट। सो उहाँ गएर राम्रो खेलेन उनी। उनीसँग जुन अपोनेन्ट थियो त्यो पनि लगभग 3 बार 4 बार 3-4 खेप ऊ नेसनल लेभलमा मेडलिस्ट पनि थियो। उसको अपोनेन्ट जुन थियो उसलाई हराउनुलाई ऊ सक्सेस भयो। त्यसमै अब धेरै राम्रो लाग्यो, त्यहाँनिर गएर यति राम्रो खेलिदियो, आफ्नो स्टुडेन्टले खेलेपछि राम्रो लाग्छ। आसाम टिमको नाम गर्यो, पुरा अल आसाममा खालि एकैजना मात्रै गोल्ड मेडल आयो, जो कि पुरानो अरू स्टुडेन्टहरू पनि थिए जो पहिले पनि खेलेको थियो, तर उनीहरू मतलब सक्सेस हुनु सकेन गोल्ड मेडल ल्याउनुमा। तर पुरा अल आसाममा खालि ऊ श्रीजना छेत्री मात्रै, ऊ मात्रै गोल्ड मेडल ल्याउनुमा सक्षम भयो। त्यसलाई हामी गएको थियौँ, टोटल प्लेयर थियो हाम्रो 16जना। 16जनामा मेडल पाउनुमा मतलब सक्सेस भएको चाहिँ 12जना।
12 जनामा गोल्ड मेडल पाउने चाहिँ ऊ एकैजना हो, बाँकी चाहिँ सबैले थर्ड ब्रोन्ज मेडल पाएको।
र अबको खेल जुन अन्तर्राष्ट्रिय खेल हुन्छ, त्यो खेलमा कुन कुन ठाउँमा सम्पन्न होला त? तपाईँलाई ज्ञात कतिसम्म छ?
99% चान्सेस त रुसियामा हुनेवाला छ यो वर्ल्ड च्याम्पियनसिप। अगर रुसियामा भएन भने चाहिँ साउदी अरेबियामा हुन्छ, दुबईमा, यो त दुई तिनवटामा।
र त्यो कुन समयमा होला त?
यो अब यो साल त कम्प्लिट भयो, यो आउने सालको जुन 2025 को तपाईँको मार्च, जुन जुलाई यस्तो यस्तोतिर त हुने चान्सेस धेरै छ त्यस्तो टाइममा।
र बहिनीलाई त्यो पर्यायसम्म लिएर जाने र भारतवर्षभरि त विभिन्न ठाउँमा लगेर स्वर्ण पदक यसरी धेरै ठाउँमा जिताएर तपाईँले ल्याउनु पनि भएको छ भने र आफ्नो देशदेखि बाहिर गएर त्यो एउटा खेल खेलाउनमा तपाईँले कस्तो के सोच्नु भएको छ?
सो अब उनलाई धेरै राम्रो ट्रेनिङ चाहिन्छ। अब वर्ल्ड कपसम्म पुग्नु भनेको त्यो सानो कुरो होइन। हाम्रो यो एरियाबाट फर्स्ट टाइम अब उनी नै फर्स्ट हुनेवाला छन् जो मेरो स्टुडेन्ट अब वर्ल्ड कपसम्म जानेवाला छ। हो पहिलो स्टुडेन्ट हो मतलब जो वर्ल्ड कपको लागि सेलेक्ट भएको। सो उनलाई लगभग अब राम्रो ट्रेनिङ दिनु पऱ्यो। डेली ट्रेनिङ सक्यो भने आएर हुन्छ या उसलाई उहाँ बोलाएर हुन्छ, के गरेर हुन्छ, हो त्यसरी भयो भने राम्रो ट्रेनिङ दिएर उसलाई अब वर्ल्ड च्याम्पियनसिपमा अब सक्सेस बनाउनुको लागि पुरा कोसिस गर्नुपर्छ हामीले। होइन, उनीहरूलाई म एउटै चिज भन्न चाहन्छु, तपाईँहरू अहिले तपाईँहरूसँग अहिले पनि चान्सेस छ, तपाईँहरू आउनु लाङटाङसम्म, तपाईँहरू उहाँ तक आउनु, हप्तामा 2 दिन गरेर आउनु, वहाँनिर प्र्याक्टिस गराउनु। अब बिहान यसै पनि अब हाम्रो लाइन गाडीहरू जान्छ, तपाईँहरू बिहान जानु, बेलुका घुरेर आउनु सक्नुहुन्छ। उहाँ दिनको 2-3 घन्टा प्र्याक्टिस गर्नु जानु, उहाँ मलाई केही पनि चाहिएन, खालि तपाईँहरू आउनु, वहाँनिर आएर प्र्याक्टिस गराउनु, आफ्नो छोराछोरीहरूलाई अगाडि बढाउनु, म त्यही भन्न चाहन्छु।
र तपाईँ एक गोर्खा जातिको भएर आज आसाम राज्यको जेनरल सेक्रेटरीसम्मको पदबाट बहिनीलाई त्यो मुकामसम्म लिएर जानुभयो र अरू विद्यार्थीहरूका लागि पनि तपाईँले गरिरहनु भएको छ, तपाईँको कर्मलाई साकार बनाउँदै जानुभएको छ र तपाईँलाई पनि यसरी नै यस अञ्चललाई नै अगाडि लिएर गएर यस अञ्चलको नाम रोसन गराउन हुन हामी सम्पूर्ण अञ्चलवासीले नै तपाईँलाई आह्वान गर्छौँ र तपाईँको कार्यलाई शुभकामना पनि व्यक्त गर्छौँ भनी कतै न कतै आफ्ना सत्ता सङ्गठनले तपाईँसँग को कति सत्ता सङ्गठनका व्यक्तिहरू आएर तपाईँको यो मुकामलाई देखेर, यो कर्मलाई देखेर को को व्यक्तिहरू तपाईँसँग आउनुभएको छ?
त्यस्तो त आजसम्म कोही पनि छैन हाम्रो गोर्खा जातिदेखि चाहिँ, थाहा छैन अब किन उनीहरूले थाहा नभएको या उनीहरूले खबर नपाएको न के हो मलाई थाहा छैन। तर एट प्रेजेन्टमा चाहिँ म दुइटै स्पोर्ट्सको स्टेटको, not only state, पुरा नर्थ इस्ट नै मेरो अन्डरमा चल्दैछ। अहिले सिक्किम चलिरहेछ, यता अरुणाचल चलिरहेछ, मणिपुर त्रिपुरा चलिरहेछ, आसाम स्टेटको भित्र लगभग 24वटा डिस्ट्रिक्ट चलिरहेछ। हो त्यसरी चलाइरहेको छु। बकतुर भन्ने खेला त्यो पनि एसियन गेममा छ, जुन ओलम्पिक काउन्सिल अफ एसियामा छ। र यो ग्रेप्लिङ भन्ने खेला चाहिँ हामीलाई टोटली रेस्लिङको मान्यता प्राप्त छ यसमा। जस्तो कि हाम्रो अब नेसनल खेलेको सर्टिफिकेट देखाएर सरकारी जबहरू पाउनु बहुत सजिलो। र हाम्रो जुन सर्टिफिकेट उनीहरूको आउँछ त्यो सर्टिफिकेटमा लेखेको हुन्छ रेस्लिङ फेडरेसन अफ इन्डिया भनेर, त्यो सर्टिफिकेटको तल चाहिँ लेखेको हुन्छ Grappling Committee of India under aegis Wrestling Federation of India. So मतलब यो सर्टिफिकेट के हुन्छ भने हाम्रो टोटली रेस्लिङको सर्टिफिकेट भनेर मान्यता छ। सो त्यही कारणले मतलब सरकारी जब होस्, जे क्षेत्र होस्, अब स्पोर्ट कोटा जहाँ छ त्यहाँनिर रेस्लिङ इन्क्लुड छ, त्यहाँ त्यो ठाउँमा हाम्रो ग्रेप्लिङको सर्टिफिकेटले मतलब धेरै बेनिफिट दिन्छ। सो स्कुल होस् या कलेज होस् या अब जस्तो कि थर्ड डिभिजन पायो भने एक्जाम्पल अब जागिरोड कलेज, त्यस्तो ठाउँमा एडमिसन पाउनु धेरै गाह्रो हुन्छ। तर यो हाम्रो स्पोर्ट्सको सर्टिफिकेटहरू छ भने स्पोर्ट्स कोटाको एक्स्ट्रा एडमिसन राखिदिएको हुन्छ, उनीहरूले एक्स्ट्रा कोटा हुन्छ। सो त्यो स्पोर्ट्सको सर्टिफिकेटले गर्दा उनीहरू त्यहाँनिर एडमिसनहरू पनि सजिलै पाइन्छ, जहीँ पनि स्पोर्ट्स कोटा हुन्छ जुनै क्षेत्रमा पनि। सो त्यो सबमा धेरै प्रफिट हुन्छ यो सबले।
र बहिनी श्रीजना छेत्रीका गुरु प्रियम तामाङलाई विशेष धन्यवाद ज्ञापन गर्दै र बहिनी श्रीजना छेत्रीलाई पनि यसरी नै अन्तर्राष्ट्रिय पर्यायमा पुगेर पनि स्वर्णपदक विजेता भएर आएको हामी देख्न चाहन्छौँ र अशेष शुभकामनाका साथमा बहिनीका पिताश्री चन्द्रबहादुर खड्काज्यूलाई पनि यसरी नै आफ्नै छोरीका निम्ति अथक प्रयासले त्यो मुकाम हासिल गराउनुहुन्छ अवश्य नै भन्ने शुभकामना व्यक्त गर्दै हामी the north east टाइम्सको भएर अहिले बिदा लिन चाहन्छौँ। नमस्कार।
सर्वप्रथम त म टिएनटी न्युजलाई धन्यवाद दिन चाहन्छु, किनकि यस्तो यो खुसीको मुहुर्तमा आएर यो हाम्रो फुटेज क्याप्चर गरिदिएकोमा। र उहाँ हाम्रो चन्द्रबहादुर खड्काको कान्छी छोरी श्रीजना खड्का, उहाँले आज ग्रेप्लिङमा नेसनल लेभलमा गोल्ड मेडल पाउन सक्षम भएकी छिन्। र त्यो गोल्ड मेडल पाउनु भनेको हामी यहाँ बसोबास गर्ने जम्मै यो तपाईँलाई थाहा नै छ, यो कार्बी आङ्लङ, यो पश्चिम कार्बी आङ्लङको यो हबाङ उम्लाफेर भेग भनेको अलिक भित्रको भेग, यो भेगबाट गोल्ड मेडल पाउनु भनेको हाम्रो यहाँ बस्ने गोर्खाहरू सबैले पाउनु जत्तिकै एउटा सौभाग्य कुरो हो। र उहाँलाई हामी पश्चिम कार्बी आङ्लङ जिल्ला समिति लगायत हाम्रो आम्री चिन्थाङ आञ्चलिक समितिको तर्फबाट उहाँलाई उत्तर उत्तर भविष्यको कामना गर्दछौँ।
सर्वप्रथम त TNT न्युजलाई धन्यवाद। जुन भर्खरै भएको ग्राप्लिङ च्याम्पियनसिप उत्तराखण्डमा भएको च्याम्पियनसिपमा बहिनीले गोल्ड मेडल ल्याउनु एउटा हाम्रो गौरवको कुरो हो। हाम्रो आम्री चिन्थङ आञ्चलिक समितिले उहाँलाई सम्वर्धना गरो, साथै उहाँको पिता मातालाई पनि सम्वर्धना गरो र उहाँले गोल्ड मेडल ल्याउनु विशेष गरी हामीहरूलाई आम्री चिन्थङलाई नभएर सम्पूर्ण भारतवासी गोर्खाको लागि एउटा गौरवको कुरो हो र बहिनीलाई धेरै धेरै शुभकामना, भविष्य उज्जवल होस् भन्ने हामी शुभकामना दिन्छौँ। साथै उहाँले निरन्तर आफ्नो प्र्याक्टिसलाई, आफ्नो खेललाई अगाडि बढाउनुहुन्छ भन्ने हामी आशा गर्दछौँ।